नमस्ते, welcome welcome channel SP Maina Rana. I hope हजुर सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आज फेरि उपस्थिति भइसकेँ न्यु डे न्यू भ्लगको साथीहरू। म चाहिँ कहाँ हिँड्दैछु भन्दाखेरिमा चाहिँ जङ्गल, म र देवी भएर त्यो ऊ त्यहाँ पर पुगिसक्यो। यता जङ्गलमा चाहिँ आगो लारेछ डढेलो। यसको चाहिँ के भन्छ अरे, खरबारीमा दाउरा काटेर राखेको रहेछ। अनि त्यो दाउरा पोल्ने सम्भावना भएर हामी हिँड्दैछौँ। हेर्नु यस्तरी पुट्टा छ साथीहरू, डरहरू लागेको रहेछ यो सालघारीमा। दाउरा चाहिँ कहाँ कहाँ छ अब त्यो दाउरा हेर्नु पर्यो। अनि हामी चाहिँ त्यही हेर्ने छौँ। यो चाहिँ त्यही कहिले मङ्सिर पुसतिर काटेको, अनि अहिले चाहिँ हेर्ने। हजुर आऊ, म एक्लै हिँडेको बाबा। हजुर हजुर पनि हेर्न आउनु भएको। ओइ देवी, तेरो कहाँ हो दाउरा भएको? तल यहीँसम्म आइपुगेको थियो। यो चैते बसाङमा चाहिँ एकदम डरहरू लाउँछ नि त, अनि यता पनि डरहरू लगाइदिएछन्, कसले लगाइदिए त्यो थाहा भएन है। ऊ यो चाहिँ पुरा पुरानो ग्राउन्ड हो साथीहरू, पहिला पहिला केटाहरू बल खेल्ने ग्राउन्ड यही थियो। आज चाहिँ ओ मास्तिर भह चेन्ज भह। यता चाहिँ हरियाली जङ्गल।
अच्छा।
यो त सबै डरहरू लागेछ है, सबै डरहरू लगाइसकेको छ। यहाँ बाटो बाटो आइसकेको छ डरहरूले चाहिँ। हामी हिँड्दैछौँ। बाबा हो माथि हेर्दै हुनुहुन्छ के? ऊ तलदेखि लागेको रहेछ के, तलदेखि पुत्ता है साथीहरू। खोलादेखि चाहिँ आगो लगाइदिएछ कसले हो। अब त्यहाँदेखि पुत्ताउँदै पुत्ताउँदै माथि सब यो सिजनमा चाहिँ उ छ नि त, सबै सालको पातहरू जम्मै खसेको हुन्छ नि त जम्मै भुइँमा। अनि सल्किँदै यहाँ माथिसम्म खरबारीमा सबमा दाउरा काटेर राखेको हुन्छ नि त मान्छेहरूले। तिमी पनि दाउरा सहेरेको? यता ओहो यस्तरी गर्नु क्या साथीहरू, यस्तरी पुरै पोलेछ नि त खरबारी। यता पखार त आएन क्या भाउजू, जे भए पनि।
आउँछ कि के के हो, अघि त्यो आएको उसमा थियो टाढा पुलतिर।
हो हो।
अनि आउँदैन के भनेर ढाड्दै बसेको। अघि हेरेको त बोलिदिएको।
यहाँ त नि कसरी यतै
नजिक नजिक बढाएर राख्यो भने टिप्दैन गरेको हाम्रो आमाहरूले बिहान बढाएर राखेर हेर्नु नि कति आँटुरी पाटुरी बनायो मुद्दा।
त्यही त नि।
हजुर बिहान त्यता पोल्नेतिर घोचा काटेर राखेको छ थुप्रा।
कहाँ? उतानिर?
त्यहाँ आगै लगाएको।
र यो चाहिँ भाउजूहरूको दाउरा है साथीहरू, भित्र छिटो हेर्न आउनु भएको रहेछ। हामी पनि हेर्दै हिँडेछौँ। हाई स्मृति, स्मृति, खरबारी खरबारी। ओइ कति रोक रोक, तेरो कहाँनिर छ? खै ल तेरो दाउरा कतानिर छ? ए देवी, अब आगो भनेको त्यहाँ आइपुगिसकेको छ होइन? अब हेर्नु साथीहरू, त्यो तल खोला छ नि, त्यता चाहिँ एकदम रमाइलो भएर रहेछ, पुरा रोपाइ भएर रहेछ, रोपाइ सब सर्लक्कै। चैते दसैँमा के बोल्छु हौ, चैते रोपाइ, चैते रोपाइ रोपिसक्नु भयो सबैले खेततिर। कस्तो रमाइलो दृश्य छ है खोलातिर चाहिँ। आया ऊ बिचरा, यसको दाउरा चाहिँ यहाँ रहेछ साथीहरू, खरबारी। यसको चाहिँ यहाँनिर रहेछ होइन दाउरा चाहिँ। ओ त्यो माथि रहेछ एक चाङ, एक चाङ ऊ यहाँ तल रहेछ। जम्मै यो सालको पात छ नि त, यो त सालको पात अब सब अब बिचरा ऊ पराल्दै हिँडेछ। अब के भनौँ र होइन, हामी चाहिँ यो ल ल ल ल ल ल बी केयरफुल साथीहरू, बिस्तारै हिँड्दैछु। ऊ त्यता पनि रहेछ दाउरा, कसको कस कुन कुन हो त्यो दाउरा देवी?
माथि पनि छ। कस्तो अप्ठ्यारो रहेछ त। कहाँनिर भन्छ अब यहाँ त यस्तो कहाँबाट जाम त हौ? यो त फ्याट फ्याटै गयो त। त्यो त फ्याट फ्याटै गएछ त यहाँबाट। यहाँबाट रहेछ है बाटो। यो सालको पातले पनि गर्नु गर्छ कि फेरि। ओहो, खोलातिर त रमाइलो रहेछ त हौ केटी। र खेतहरू, यो खेत कसको हो देवी, तँलाई थाहा छ? ऊ यो खेत कसको हो? ए, विद्यालयहरूको क्या हो नि त। ल, हामी मिसन टार्गेटमा आइपुग्यौँ। कहाँ भन्दाखेरिमा चाहिँ यो देवीको एक्ज्याक्टली ठाउँ, मतलब दाउरा कहाँ राखेको छ भन्ने ठाउँमा आइपुग्यौँ। अब चाहिँ हाम्रो काम सुरु साथीहरू, एकैछिनपछि है त। अब हामी धमाधम यो घसेटाहरू सयार्नु पर्ने हुन्छ। एक ठाउँमा यो बाटो यस्तो यता साफ गर्ने त त्यो एकछिन। त्यहाँ माछा मार्छन् केटा, तिन चारजना केटाहरूले, यसको बुढा र अरू लगायत दुई तिनजना साथीहरू।
अच्छा।
माछा मार्न गएको रहेछन्, जानुभएको रहेछ होइन। यसरी अब यसले कुचो ल्याउने भएन नि, अब लौरोले त होला नि यसो गर्ने। सब सयारेर जानुपर्ने भयो हामी चाहिँ। यो थुप्रो चाहिँ उतापट्टि फालिदिन्छु म पहिले, अनि त्यसपछि त्यसको बाद म फेरि कन्टिन्यू।
अलि हुत्तेर फाल्नु है, त्यहाँ मेरो दाउरा जल्न भएन है।
भएन, जल्दैन, जल्दैन।
त्यहाँ खोल्सातिर फाल्नु क्या।
यता खोल्सातिर?
अँ। यस्तो हतार हतार यार।
एकदम हतार साथीहरू।
अँ।
दुईजना मात्रै भयो। खै पात।
हटो हँसियाले काट्नु न हटो।
यसले फेरि मलाई कुचोले पनि नभने, यस्तो यस्तो हतियार पनि यस्तो, यस्तो हतियार पनि यस्तो भइरहेको छ।
हटो हँसियाले काट्नु त, त्यो जङ्गल हटो फाल्नु त।
यो फाल्ने?
अँ।
काट्ने?
अँ, के हँसियाले काट्नु के? आलाक लो नि गयो, आलाक, खोल्सा लाक।
त्यो त सुकेको भयो।
ए।
यो त पातहरू त फालिदिन्छु के। त्यो जम्मै त्यो उसले छेकिएछ अनि कहाँ हाल्छ त नि तल। त्यो छेस्का छेस्कीले के रोकेछ के? यो त ऊ पनि थियो क्या दिदी है, कस्तो चिलायो। कन्टिन्यू काम भइरहेको छ।
हेलो साथीहरू, ल हेर्नुहोस्, आज डढेलो लाएर रहेछ यतातिर। अनि यता मेरो दाउरा यहाँ जल्छ भनेर यता सफा गर्न आएको। यता हुनुहुन्छ साथी, मेरो दिदी हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ दाउरा। बल्ल बल्ल बाबु बोकेर दाउरा बोकी काटेको, फेरि त्यही पनि जल्यो भने त फेरि खत्तम हुन्छ, गयो गयो। एक खली अनि औ माथितिर छ के। यस्तो दुःखमा आउनुपर्छ। दाउरा त छ त नि।
त्यो त आइपुग्यो कि डढेलो। तलतिरै उटुट्क्याउनु।
तलतिरै?
अँ।
भयो अब त। भयो नि।
अलि भएको छैन कि, यता यता आउनु न, यता। यहाँ उठ्छ। अँ, अँ।
यहाँबाट गएपछि हुन्छ के?
यहाँ दाउरा जल्छ भनेर यहाँ आत्तुरी हा बुढीलाई, बुढा भने एउटा खोलातिर। हैरान दिमाग।
खोलातिर के गर्छ तेरो बुढाले भन् देवी?
औ, त्यहाँ खोलामा माछा मारे हा पागल।
बुढीलाई दाउराको पिर, बुढालाई माछाको पिर।
पिर।
बुढालाई माछाको पिर।
पिर। यस्ता पनि हुन्छ क्या हो?
खालि माछै भने हा, दिनदिनै दिनका दिन माछै भने हा, दिन माछै भने हा, दिनदिनै माछै मार्न गयो हा। ल्याउँछ।
यहाँ बुढीलाई दाउरा जल्छ कि भन्ने पिर, बुढाले माछाको पिर। हैरान दिमाग।
अनि माछा फेरि बुढीले फेरि माछा खान साथीहरू, माछा खान त्यही बुढाले मात्रै खाँदै बस्दै गर्ने।
अँ।
सँग।
अँ।
सँग।
मैले खान्न के अरे माछा।
भाइ, मारौँ।
ल, खानु।
बुढीले फेरि माछाको एक पिस नखाने। अब बुढोले त्यो माछा मारिने के काम बुढीले नखाएपछि। ल, एक थुप्रो। ल साथीहरू, हामी चाहिँ यो फर्स्ट यो थुप्रो सर्लक्क पार्यौँ, वरिपरि सब सयार्यौँ गसेटाहरू। अनि त्यसको वरिपरि चाहिँ अब आगो नआओस् भनेर चाहिँ यता सफा गऱ्यौँ। यसलाई चाहिँ अब यो सेभ भयो। अब हामी चाहिँ यो उकालो हिँड्दैछौँ फेरि। यो फेरि बाटो फेरि यस्तो छ, खेस्रेक खेस्रेक। अब तानेर हिँड्नु पर्ने अवस्था छ है फेरि बाटो पनि। ओइ, मलाई तान केटी।
आफै आउनु। त्यो तान्ने हो मैले।
ल, अब चाहिँ हामी अर्को थुप्रोमा जान्छौँ। अझै दुई थुप्रो छ अरे। मेरो चप्पल यहाँ राखेर गएको थिएँ म। ऊ त्यहाँ भाउजू हुनुहुन्छ, हेल्प गर्न आउनु भएको अरे। ल, हिँड्दैछौँ साथीहरू। ओइ, अबि। ल, दोस्रो थुप्रो।
जाम हिँड भनेको आफ्नो बुढाले दिएन करे। त्यहाँबाट मैले फेरि माछा नसके पनि साथी हुन्छ कि म ढुङ्गामा बस्दाखेरि मलाई भन्न जाम भनेर म जान्छु भनेको। साथी क्या। माछा त कति जाँगरै लाउँदैन, ल्याउँदा पनि खान मन लाउँदैन।
दुइटै बुढीहरू, बुढाहरू भनेको माछा मार्नमा टिप्पा, दुइटै बुढीहरूको माछा नखाने पर्यो, उहाँ पनि माछा नखाने पर्यो, उहाँ पनि माछा नखाने पर्यो। अब बुढा
एउटा
टिपे अकल झुकलमा मलाई त रिस उठ्छ क्या माछा देखि।
त्यही त, अब हजुर दाइ पनि एकदम माछा मार्न एकदम जाँगर कति हिँड्छ साथीहरू। दाइ पनि माछा मार्न एकदम जाँगर गर्ने, उसको बुढा पनि एकदम जाँगर गर्ने, डेली माछा मार्न हिँड्ने, नल्याउने दिन पनि छैन। बुढीहरू फेरि खाँदैनन्। ल अब भयो, माछा ल्याएको के अर्थ?
मातेको क्या हामी अन्त। हामी मातेका हुन्थ्यौँ।
मा
माइलीले कति रुचाउँछ।
अन्त अब त्यही त नि, हिँड्न पनि हिँड्ने हो भाउजू त अन्त।
आज आछन् गएको भएर। अब त टिप्दैन होला।
भयो, सेकेन्ड लट पनि सकियो त्यो, अनि दुई थुप्रो, अब यो थुप्रो बाँकी छ साथीहरू यो।
टिप्दैन कि। ओ त्यता कटाहो पनि देखाएको थिएँ मैले।
हो, दुई कति थुप्रो हो र?
उही हेरौँ, त्यो माथि हो कि?
अनि
ए ओ, त्यो माथि फेरि यसको फेरि कस्तो पारमा हो कि फेरि त्यसका बाजे
कसरी पुग्ने हो कि हेर्नु न यो बाटो छ।
कुन्नी पारमा मात्रै।
भारी बाँधेर अनि कटा हो, बिसाउनु पनि छैन के त्यो। अब एउटा भारी बाँधेर अर्कोले कुरेर बस्ने त्यहाँ।
ल सकिएर अब बाटो मिलाउँदै हिँड्न पर्यो फेरि यस्तो सालको पातले दिमाग खराब गरायो।
अब यतै झर्ने होला फेरि यो फेरि।
अँ हो नि त।
यता साफ गर्दाखेरि यतै झर्छ कि।
ओ सुस्त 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 सुस्त। ओइ
माछा फलाइरहेको छु कि।
यस्तो दुखाइ छ यार।
राम्रोसँग आओ, राम्रोसँग आओ। अहिले त च्याउ खोज्दैन जस्तै भयो।
जल्दी बाह्र आउँछ त्यो फेरि।
बोकेपछि हैसियत हुन्छ कि।
छ्या, आगो त मरि भ्यायो क्या है।
आफू मल्ली त्यहाँ।
यति बसेको जस्तो हो।
आऊ
के हो के हो भन्न पऱ्यो कि।
देवी, छोड, दुःख नगरौँ भयो।
आइभए त्यति पनि हो नि म गर्ने। हजुर हेर्दै बस्नु।
मैले यसो जस्ट भनिरहेको क्या, त्यसै भनेको के। बाँकी यता आउनु चाहिँ उता नै गइसक्यो होइन, यता आउनु जस्तो मैले माने छैन है।
के थाहा अन्त केटाहरूलाई हो नि त।
के बेलुका फेरि अन्त के भरै हुन्न।
भर छैन आजभोलि जमानामा।
हो हो हो, ला ला ला। यस्तो साथीहरू, म त गीत गाउन आउँदैन होइन। अब एउटा गीत गायो भने चाहिँ टुप्पो फेरि कहाँ पुग्छ कहाँ पुग्छ, त्यस्तै हो म, त्यही भएर गीत नगाइदिउँ, यत्तिकै यिनीहरूलाई देखाइदिए। ल हामी बाटो
साथीहरू अब छ।
हामी खास खोला हिँडेको क्या जलुका टिप्न भनेर।
माछा मार्न।
ए जोलकाले त भोलका बनाइदियो। पऱ्यो नि जोलका तिम्रो भोलि।
अस्ति हिजो हो त्यहाँबाट यति ल्याएको थियौँ, आलुसित खाएको हाम्रो त्यो टापभित्र त्यहाँ मलाई गर्मी भएको छ, पलङ पलङ
अँ
कस्तो तिर्खा लाग्यो भाइ,
हिँडेको अनि
यो झाङ झाङमा हिँड्दाखेरि हो क्या त्यसका बाजे
पठाउनु
हामी नेपालीकी छोरी हौ, त्यही भएर यस्तोमा
भिडमा हिँड्न सकिन्छ।
हो।
हजुरहरूको किन मुख रिया।
के पऱ्यो त्यो
सुस्त सुस्त। ओए के छ मान्छे तत्री खानुहोस् क्या हो? हेर्न कस्तो दुःख बाटो पनि परै।
यहाँको दाउरा झन् कसरी बोक्ने होला हेर्नु न।
अँ त होइन क्या न
यहाँको दाउरा कसरी बोक्ने, कहाँबाट निस्किने?
कुनै
ल आउनु आउनु आउनु, यहाँ दाउराको सफा गर्न आएको, हिँड्न नसकेर हैरान छ यता।
नसकेको होइन है साथीहरू चाहिँ। यो हेर्नु यहाँ कस्तो दुःख रहेछ क्या त्यहाँ निस्किनु। ल यो चाहिँ लास्ट हो साथीहरू, यो चाहिँ अब त्यो चार थुप्रो रहेछ, तिन त तलदेखि हामी सयार्दै सयार्दै आयौँ, यसबाट त्यो घसौटाहरू। यो चाहिँ लास्ट थुप्रो हो। यो सब ल, यिनीहरू चाहिँ अब घर जानलाई बाटो मिलाउँदैछन्। अब साथीहरू, हामी चाहिँ लाग्यो यहाँदेखि। अब यहाँ बनाएर छ्याक्क सफा गरेर हामी घरतिर लागेको। ल, अब चाहिँ खरबारीलाई बाबाई। बाटो बनाउँदै हिँड्नुपर्छ। भारी बनाउने ठाउँै रहेनछ।
त्यहाँ भारी बनाउनु कसरी हो क्या? होइन हो, त्यो उसमा त्यो झन्सिन्छ, त्यसमा बनाउनु
ल, हामी चाहिँ घरतिर लाग्यौँ। यो ठुल भाउजूको गरे यो बारी जति घाँस पलाएर बसेछ गरे। ल, त्यहाँसम्म आइपुगेर चाहिँ आगो चाहिँ एकदम धमाधम साथीहरू। ल, पहिला भइसक्यो, एकदम तिर्खा लाग्यो, तिर्खाले एकदम गल लाग्यो कि के भयो, त्यस्तै सकिएन। यहाँ आइपुगेछ आगो चाहिँ। ए। ल यता, ल बाई। ल भाउजू देवी बाई भनिदेऊ। सालु ऐसेलुको दाना, वाह कस्तो पाकेको। त्यो देख्यो, त्यो म त लास्टै छाकेछु हौ।
कति मजाले पाकेको।
पाकेको छ। यहाँसम्म आगो आएको साथीहरू। सफा गरेर आइसक्यौँ। आजलाई चाहिँ
यति नै भन्न चाहन्छु।
लाइक एन्ड सब्सक्राइब गर्नु होला। पानी तिर्खा लाएर यस्तो प्याक भयो नि।